ब्रेकपछि पुनः स्वागत छ एडियो 360मा। अब लागौँ एडियो अन्तर्वार्तातर्फ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ ABC news television. ABC news टेलिभिजनको शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। हामी शैक्षिक कुराकानीमा विशेष गरी शिक्षासँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। शिक्षामा भएका विकृति विसङ्गतिहरूलाई चिरफार गर्दै गहिरोमा पुगेर हामी समीक्षा गर्छौँ। र अहिले देशको वर्तमान शिक्षाको अवस्था निकै डामाडोल छ। शिक्षा कता गइरहेको छ? शिक्षामा विभिन्न खालका विकृतिहरू देखेका छन्। शिक्षाका नाममा खोलिएका ती सङ्घ संस्थाहरूमा विभिन्न खालका व्यापारिक तन्त्र भइरहेको छ। चरम लापरवाही हामी देख्न सक्छौँ। कतै विद्यालय खुलेका छन्, व्यवस्थित छैनन्। शिक्षक छन्, तिनीहरूले एउटा शिक्षा प्राप्त एउटा योग्य शिक्षक छैनन्। विद्यार्थी पढ्न जान्छन् तर शिक्षक पढाउन आउँदैनन्। यो अवस्था छ देशको शिक्षाको अवस्था। किन यस्तो भइरहेको छ? र त्यति मात्र होइन, निजी विद्यालयमा चाहिँ चर्को शुल्क लिन्छन् भन्ने आरोप पनि खेप्दै आएको छ। र सरकारले निजी विद्यालयलाई 10 वर्षपछि चाहिँ खारेजै गर्छु भनेर पनि भनिरहेको छ। कि खारेज होला त? र निजी विद्यालय र सार्वजनिक विद्यालय बीचको जुन खाडल छ त्यसलाई कसरी हामीले हटाउन सक्छौँ? यो विषयमा चाहिँ आज हामी गहिरियामा गएर छलफल गर्दैछौँ। र त्यसको लागि आज हामीले चाहिँ होली भिजन इन्टरनेसनल +2 कलेजका फाउन्डर नारायण शर्मा गजुरेल सरलाई चाहिँ हाम्रो स्टुडियोमा बोलाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ होली भिजन इन्टरनेसनल +2 कलेज 25 वर्ष भयो खुलेको होइन? त्यहाँ कसरी पठन पाठन भइरहेको छ? तपाईँहरूले कसरी त्यहाँ आफ्ना विद्यार्थीहरूलाई पढाइरहनु भएको छ?
होली भिजन इन्टरनेसनल स्कुल खुलेको 27 वर्ष भयो र +2 चाहिँ खुलेको 25 वर्ष भयो।
हजुर।
यो 25 वर्षमा अब धेरै विद्यार्थी त्यहाँबाट उत्तीर्ण भएका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा के भने त्यो संस्थाले के कस्तो गरिरहेको छ भन्दा पनि त्यसको उद्देश्य, संरचना महत्त्वपूर्ण हुन्छ।
हजुर।
अब होली भिजनको उद्देश्य संरचना कस्तो छ भने यो गुठीमा छ। विद्यालय जम्मा 3 किसिमका विद्यालयलाई नेपाल सरकारले अनुमति दिएको छ। एउटा सार्वजनिक विद्यालय, जसलाई हामी सरकारी विद्यालय भन्छौँ। अर्को प्राली कम्पनी अन्तर्गत दर्ता भएका विद्यालय, अर्को मुनाफारहित गुठीमा दर्ता भएका।
हजुर। यहाँको विद्यालयमा चाहिँ के अन्तर्गत पर्यो त?
यो हाम्रो चाहिँ मुनाफारहित यो गुठी अन्तर्गत यो दर्ता भएको छ सुरुदेखि नै।
हजुर।
यहाँ कोही मालिक छैन। यहाँ कुनै आर्जन हुन्छ भने कुनै त्यहाँ व्यक्ति विशेषले मुनाफाको लागि लिन पाउने व्यवस्था छैन।
हजुर।
जे जति बचत हुन्छ त्यो स्कुलमा शिक्षक विद्यार्थीको उन्नति र प्रगतिको लागि, शैक्षिक स्तरको उन्नयनको लागि र भौतिक सुविधाहरू, भौतिक पनि आधारभूत भौतिक सुविधाको लागि खर्च हुन्छ।
प्रगतिको लागि,
यहाँ अहिले नेपालमा धेरैजसो चाहिँ अत्यधिक सङ्ख्यामा चाहिँ यो प्राली कम्पनी अन्तर्गत दर्ता भएका छन्, मुनाफा आर्जन गर्ने संस्थाको रूपमा दर्ता भएका छन्। अब अहिले त यो क्षेत्र चाहिँ शिक्षा क्षेत्र चाहिँ बढी लाभदायक, आर्थिक रूपले बढी लाभदायक भए हुनाले यहाँको ठुल्ठुला व्यापारी घराना पनि शिक्षा क्षेत्रमा प्रवेश गरिरहेका छन् र विद्यालय कलेजहरू सञ्चालन गरिरहेका छन्। अब सबभन्दा विडम्बना अहिले के देखिएको छ भने यता सरकार छ साम्यवादीको, होइन, यता शिक्षा क्षेत्र चाहिँ नितान्त व्यापारीकरणको
दलदलमा फस्दै गइरहेछ अहिले देखिरहेछौँ।
दलदलमा फस्दै गइरहेछ।
हजुर।
यी अमेरिकामा धेरै यो शिक्षासँग मलाई धेरै रुचि भएको हुनाले म धेरै पत्रकार पनि थिएँ म पहिले।
हजुर।
पत्रकार हुँदा पनि पछि अब शिक्षा क्षेत्रमा लाग्दा पनि म विश्वका धेरै देशहरू गइसकेको छु। अमेरिका चाहिँ पुँजीवादी देश हो, विश्वको सबभन्दा पुँजीवादी देश अमेरिका हो।
तर त्यहाँ म धेरैपल्ट गएको छु, त्यहाँका धेरै विद्यालय हेरेको छु, त्यहाँका धेरै कलेजमा गएको छु, विश्वविद्यालयमा गएको छु। त्यहाँ काहीँ पनि प्राली कम्पनी अन्तर्गत दर्ता भयो कुनै पनि शिक्षण संस्था मैले देखेको छैन। इन्डिया पनि त्यो छैन। इन्डियामा के छ भने केही व्यापारीहरूले विद्यालय खोलेका छन्, तर त्यो के को लागि खोलेका छन् भने उनीहरूले अरू व्यवसायबाट आर्जन गरेको के मुनाफा एउटा शिक्षाको विकासको लागि शिक्षण संस्था खोलिदिएका छन्।
हजुर, नाफा कमाउन होइन, सेवामूलक तरिकाले।
त्यो प्राइभेट कम्पनीमा छैन, नाफा अन्यत्रबाट कमाएका छन्।
हजुर हजुर।
तर अब केही सेवाभाव त गर्नु पर्ने नि, कसैले हस्पिटल खोलिदिएको छ, कसैले विद्यालय खोलिदिएको छ, त्यो चाहिँ के भने सेवाभावले व्यापारी।
तर हाम्रो नेपालमा ठिक उल्टो भयो,
नेपालमा चाहिँ के भने ठुला व्यापारी घराना आएछन्, तर विद्यालय चाहिँ त्यही व्यापारकै विस्तारको रूपमा, अरू व्यापारकै विस्तार रूपमा मुनाफा आर्जन गर्ने शिक्षा रूपमा लिएका छन्, चलेका छन् विद्यालयहरू।
उद्योग धन्दाको रूपमा चाहिँ। हजुर।
अब यही हो मुख्य। अब अरू कुरा चाहिँ के छ भने अब गुणस्तरको कुरा होइन, त्यसमा दुईवटा पक्ष छ, गुणस्तर पढाइको पनि, सिपको पनि, गुणस्तर व्यक्तिको पनि। पढाइ त सिप भयो, सबै भयो, उसमा परिवारप्रति माया ममता छैन, आमाबाबाप्रति सम्मान छैन, परिवारप्रति कर्तव्य छैन, समाजप्रति उत्तरदायित्व छैन, राष्ट्रप्रति प्रेम छैन, विश्वप्रति भाइचाराको सम्बन्ध छैन भने त्यसको सिपले मात्रै के गर्छ?
हजुर हजुर।
सिप र ज्ञानले मात्रै केही गर्दैन।
हजुर
त्यस हुनाले सिप र ज्ञानको साथसाथै मान्छे असल पनि हुनुपर्छ। असल मान्छे भने अघि मैले जुन बताएँ, यस परिवेशमा सञ्चालन भएको, यही परिवेशमा पठन पाठन भएको हुँदा म पुरापुर त्यो लक्ष्य हासिल भएको छ त भन्दिनँ म।
हजुर। हजुर
फेरि मानवीय कमी कमजोरी पनि हुन्छ, नियत असल राख्दा राख्दै पनि मानवीय कमी कमजोरीले गर्दा हाम्रो उद्देश्य चाहिँ कमी कमजोरीको बावजुद पनि हाम्रो उद्देश्य र हामी सधैँ त्यतैप्रति क्रियाशील हुने चाहिँ के हो भने विद्यार्थीमा ज्ञान पनि अभिवृद्धि हुनुपर्छ, विद्यार्थीमा सिप पनि अभिवृद्धि हुनुपर्छ, विद्यार्थीमा अनुशासन पनि हुनुपर्छ र तिनीहरूमा चाहिँ अघि मैले भने जस्तै ती सबै गुण हुनुपर्छ।
हजुर।
त्यसप्रति चाहिँ हामी कर्तव्यनिष्ठ भएर लागेका छौँ।
कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने अब हामीले?
अब गुणस्तरीयको मापदण्ड के हो भने त्यहाँ पाठ्यक्रम हुन्छ, नेपाल सरकारले पाठ्यक्रम तोकिदिएको हुन्छ। त्यो पाठ्यक्रम भन्ने न्यूनतम आवश्यकता हो,
हजुर।
त्यति चाहिँ पुरा गर्नै पर्यो, त्यसभन्दा अरू बढी गरे राम्रो। अब गुणस्तर शिक्षा भन्दा चाहिँ के भने अब एउटा विद्यार्थी एउटा भनौँ अब पहिले एसएलसी भन्थ्यो, अब त्यसको अर्कै नाउँ छ, एससी छ।
एसईमा चाहिँ।
अब त्यो पास गरेपछि विद्यार्थी चाहिँ कोही विज्ञान पढ्न जाने, कोही वाणिज्य शास्त्र पढ्न जाने, कोही मानविकी पढ्न जाने, यसरी पढ्न जाने क्रम
हजुर
थियो। अब त्यसमा अब मानविकी पढ्नेले अर्थशास्त्रमा अथवा अरू कुनै शास्त्रमा विज्ञता हुनु पर्यो, राजनीति शास्त्रमा।
हजुर।
कमर्स पढ्नेले व्यवसायमा आर्थिक उसमा कसरी एउटा व्यवसायलाई कुशलतापूर्वक चलाउने, एउटा ब्याङ्क कसरी सफलतापूर्वक सञ्चालन गर्ने भन्ने कुरा त्यो विज्ञानले चाहिँ अब प्राविधिक शिक्षा, डाक्टर बनाउने, इन्जिनियर बनाउने, त्यस्तै बनाउने।
कसरी उत्पादन गर्ने, उपार्जन गर्ने। हजुर हजुर। सिटिबिटी अब
अब एक त उनीहरूले त्यो तह पास गर्दा शैक्षिक स्तर कस्तो छ तिनीहरूको, होइन? शैक्षिक स्तर पनि त माथि हुनु पर्यो, होइन?
मापन। हजुर हजुर।
त्यसपछि ऊ त्यो जो शैक्षिक स्तर पास गरेर डाक्टर इन्जिनियर बनिसकेपछि ऊ एउटा असल नागरिक पनि हुनु पर्यो। एउटा असल डाक्टर मात्रै होइन, असल इन्जिनियर मात्रै होइन, असल प्राध्यापक, सफल प्राध्यापक मात्रै होइन, ऊ असल पनि हुनु पर्यो, हैन। असल भन्ने बित्तिकै मानवीय चरित्र निर्माण, मानवीय गुणहरूको निर्माण, त्यो पक्षमा चाहिँ अहिले हाम्रा विद्यालय
गइरहेका छन्।
त्यो अलि यतापट्टि चाहिँ जुन लक्ष्य हो नि, लक्ष्य हाम्रो के भयो भन्दा राम्रो स्तरमा कुनै परीक्षाको तह, शैक्षिक स्तर पास गर्ने, त्यसपछि अरू विषय पढ्ने, अनि त्यसमा रोजगारीमा जाने, रोजगारी गएर रोजगारीमा सफल हुने।
निजी विद्यालयहरूको अहिलेको अवस्था कस्तो छ हैन? उनीहरूले भर्ना विशेष गरी निजी विद्यालयले चर्को शुल्क लिन्छन् भन्ने आरोप पनि लाग्छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ, के भन्नुहुन्छ? हो साँच्चीकै निजी विद्यालयले?
होइन, त्यो त होइन भन्न मैले भन्ने विषय भएन। त्यो हरेक अभिभावकले, हरेक सचेत नागरिकले सबै बुझेको सम्झेको कुरो छ। तर अब जहाँसम्म होली भिजनको कुरा छ, होली भिजनमा चाहिँ हामी दुईवटा कुरामा, तिनवटा कुरामा गर्व गर्छौँ। एउटा के गर्व गर्छौँ भने हाम्रो शैक्षिक शुल्क, शिक्षण शुल्क एकदम कम छ र हाम्रो अनुशासन हामीले राम्रो पालना गर्छौँ विद्यालय बिचमा, र उनीहरू परिवारप्रति, समाजप्रति, देशप्रति आस्थावान बनाउने हामी प्रयासमा छौँ र हामी त्यसमा सफल पनि छौँ। हाम्रा विद्यार्थी कहीँ परीक्षा दिन जाँदा, कहीँ कुनै जान दिँदा उनीहरूको प्रस्तुतिले हामीलाई पछि त्यो उनीहरूले भन्छन्, त्यो जो जहाँ गएका थिए तपाईँहरू विद्यार्थी बडो अनुशासित रहेछन्।
हजुर, के के सेवा सुविधा छ विद्यार्थीहरूको लागि? के के कुराहरू सिकाइन्छ? अतिरिक्त कुराहरू के के छन्?
अब अतिरिक्त
आकर्षणको रूपमा के रहेको छ होली भिजनमा?
क्रियाकलाप अन्तर्गत चाहिँ हामी सानैदेखि हाम्रो चाहिँ नर्सरीदेखि सुरु हुन्छ होइन, नर्सरीदेखि नै माथिल्लो क्लाससम्म, 10 क्लाससम्म, 12 क्लासमा चाहिँ हामीले त्यो अतिरिक्त क्रियाकलाप त्यतिको समय हुँदैन उनीहरूको। त्यहाँ चाहिँ हामीले योगा राखेका छौँ, अनि सङ्गीत राखेका छौँ, अनि त्यसपछि नृत्य राखेका छौँ, अनि यो वाद विवाद प्रतियोगिता इत्यादिहरू हामीले सञ्चालन गरिरहेका छौँ सुरुदेखि नै।
वाद विवाद प्रतियोगिता पनि। हजुर,
हाम्रो त्यसको लागि अलग टिचर छन्, सुरुदेखि नै टिचर।
भनेपछि विद्यार्थीहरूको लागि बहुप्रतिभा, विद्यार्थीलाई चाहिँ चौतर्फी रूपमा विकास गर्नको लागि,
विद्यालय विद्यार्थी त के भने बहु अलराउन्ड हुनु पऱ्यो नि, हरेक कुरा विशेष हो, विशेषज्ञता एउटा क्षेत्रमा हुनु पऱ्यो, ज्ञान चाहिँ धेरै क्षेत्रमा हुनु पऱ्यो।
उनीहरूको लागि हजुर हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने।
त्यसको लागि हामीले चाहिँ खेलकुदको कुरा त छँदैछ, खेलकुद त महत्त्वपूर्ण भयो, अतिरिक्त क्रियाकलापमा खेलकुद त महत्त्वपूर्ण।
हजुर हजुर, एकदमै एकदमै हजुर।
हामी आफ्नै हाताभित्र Basketball, volleyball, badminton, table tennis छन्। अब फुटबलको लागि चाहिँ त्यो हाम्रो परिवेश पर्याप्त हुँदैन, त्यसलाई चाहिँ हामी बाहिर हायर गरेर नियमित रूपमा उनीहरूलाई त्यहाँ खेलाउँछौँ।
हजुर हजुर।
गुणस्तरको हिसाबले चाहिँ अब बाहिर धेरै जसो सार्वजनिक विद्यालय छन्। अब सार्वजनिक विद्यालयको गुणस्तर प्राइभेटभन्दा राम्रो हुनुपर्ने। किन राम्रो हुनुपर्ने भने त्यहाँ चाहिँ शिक्षक, सरकारी शिक्षकलाई धेरै तालिम लिएको हुन्छ उनीहरूले, सरकारले उनीहरूलाई नियमित रूपमा तालिम दिइरहेको हुन्छ पाठ्यक्रमको विषयमा, शिक्षण पद्धतिको विषयमा उनीहरूलाई व्यापक तालिम दिएको हुन्छ। सायद सरकारी विद्यालयमा तालिम नपाएका शिक्षक कमी हुन्छन्।
कमै मात्र भेटिन्छ।
र अर्को के भने यो शिक्षाशास्त्र नपढेका पनि हुँदैनन् तिनीहरू, होइन। त्यसमा तिनीहरूको स्तर त धेरै माथि हुनुपर्ने, तर यहाँ व्यवस्थापनको समस्या छ यहाँ, व्यवस्थापन त्यसले गर्दाखेरि अब राजनीतिको समस्या छ, नियुक्ति पनि राजनीतिक आस्थाको आधारमा हुन्छ, व्यावसायिकता कुशलताको आधारमा हुँदैन।
बाटै भयो।
त्यसले गर्दा समस्या छ। अब
चुनौती र अवसर के देख्नुहुन्छ?
अहिले त बिस्तारो सार्वजनिक विद्यालयहरूले पनि राम्रो गर्दै आएछन् होइन। त्यो चाहिँ के भने राम्रो गरे चाहिँ सरकारी नीतिले भन्दा पनि व्यक्ति विशेष राम्रो प्रिन्सिपल परेको छ भने, राम्रो प्राचार्य परेको छ, राम्रो प्रधान हेडमास्टर त्यहाँ परेको छ भने त्यसको रिजल्ट राम्रो भएको छ होइन।
हजुर।
अब त्यस्तै राजनीतिक भागबन्डामा प्राध्यापक नियुक्ति भएका छन्, प्रिन्सिपल नियुक्ति भएका छन् भने तिनीहरूको अवस्था सुध्रिन सकेको छैन।
सरकारले निजी विद्यालयलाई 10 वर्षपछि खारेज गर्ने भन्ने कुरा पनि भनिरहेको छ होइन? के साँच्चीकै खारेज हुन्छ या खारेज गर्नु आवश्यकता तपाईँ देख्नुहुन्छ?
अब गभर्मेन्टको कुरालाई नकार्न त किन नकार्नु होइन, उसको नियतमा किन शङ्का गर्नु। तर विगतका सरकारको पृष्ठभूमिलाई हेर्दा र अहिलेको सरकारका गतिविधिलाई पनि हेर्दा चाहिँ त्यो लागु हुन्छ भन्ने कुरा चाहिँ आशंका छ मान्छेमा होइन। तर हाम्रो कामना छ कि विद्यालय शिक्षा, स्वास्थ्य जहाँ पनि विश्वमा त्यो सरकारको जिम्मेवारीभित्र पर्छ होइन। सरकारलाई सघाउने मात्रै हो, अरू यो ट्रस्टहरू स्थापना गरेर अरू विश्वमा अमेरिका पनि सरकारी विद्यालयको अलावा अरू विद्यालय पनि छन्, कलेज छन्, ती सबै ट्रस्टमा चलेका छन् होइन।
हजुर।
त्यसरी पनि सहयोग पुर्याउने हो। मुख्य भूमिका चाहिँ सरकारकै हो। अब यी सब गर्दाखेरि हुनुपर्ने त त्यही हो, अझ त्योभन्दा चाँडो हुनुपर्ने हो। एउटा 10 वर्षसम्म एउटा नेपालको शिक्षाले किन सफर गर्ने, किन पीडित हुने, एउटा चाहिँ नाफा आर्जनको एउटा माध्यम बनेर व्यापारीकरणको एउटा पक्ष बनेर किन पीडित हुने, चाँडै गर्नुपर्ने हो।
ओहो।
तैपनि सरकारले 10 वर्षको समय तोकेको छ, त्यो बेला सरकारबाट आफ्नो वचन पुरा गरोस् भन्ने सबको कामना र चाहना छ।
जस्तो विश्वको शिक्षा हेर्दाखेरि हामी कहाँ छौँ? यहाँ विभिन्न देश घुम्नु भएको छ होइन, विभिन्न देशमा पुग्नु भएको छ, विभिन्न देशको शिक्षा पद्धति पनि हेर्नु भएको छ। त्यो बाहिरी देशको शिक्षा हेर्दाखेरि हामी कहाँ छौँ? हामी प्रतिस्पर्धा गर्न सक्छौँ?
होइन, अब यदि हामी बाहिरको जस्तै पढाइ यहाँ भएको भए त हाम्रो विद्यार्थी त्यति ठुलो सङ्ख्यामा बाहिर किन जान्थे? पहिले त यो शिक्षा मन्त्रालयबाट अनुमति लिएर जाने त्यस्तै 8-10 हजार हुन्थे, त्यसपछि 10-20 हजार भए, त्यसपछि 20-30 हजार भए, 60-70 भए, अहिले त 1 लाखभन्दा बढी छन्।
एकदमै।
त्यो चाहिँ त्यो फेरि स्वीकृति लिएर जानेको तथ्याङ्क मात्रै हो। शिक्षा मन्त्रालयबाट अनुमति लिएर जानेको सङ्ख्या 1 लाखभन्दा धेरै बढी छ। अब इन्डिया गएको मान्छेको तथ्याङ्क छैन त्यहाँ फेरि। इन्डियामा जो जान्छन् मान्छेहरू आफू खुसी, त्यो तथ्याङ्क त्यसमा छैन।
छैन, छैन, आधिकारिक रूपमा छैन।
र त्यो कलेजभन्दा तलको कति जान्छन् त्यसको पनि आँकडा छैन। त्यस हुनाले यो त स्वतः प्रश्न छ नि, नभए त हाम्रो विद्यार्थी आफ्नो घरमा खाएर, आफ्नो बाबाआमासँग बसेर, आफ्नै समाजमा बसेर पढ्न छोडेर।
बाहिरी शिक्षाको नीति किन नेपालमा लागू गर्न सकिन त? हाम्रो विद्यार्थीलाई किन हामी बाहिर पठाउन बाध्य छौँ? सरकारले सोच्नुपर्ने हो, हामी जस्तो जिम्मेवार निकायले पनि अब नेपालमा चाहिँ त्यो पद्धति, त्यो शिक्षण शैली चाहिँ अपनाउनु पर्ने हो, जसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू बाहिर जाँदैनन्। हामी रोक्नुपर्ने हो नि त, त्यसप्रति किन ध्यान गएन?
यसमा के छ भने एउटा कुरो त के छ भने त्यसमा लगानीको कुरा छ।
हजुर।
शिक्षकलाई तालिम दिनु पर्यो होइन, तालिम दिएपछि नै उनीहरू उपयुक्त हुन्छ। न्यूनतम पूर्वाधार हुनु पर्यो होइन, हुनु पर्यो, त्यसमा लगानी छ।
हजुर, आधारभूत। हजुर।
अब लगानी धेरै देशले चाहिँ के गर्छ भने शिक्षाको विकास मार्फत नै देश उन्नति चाँडो हुन्छ भन्ने मान्यता छ, धेरैको मान्यता त्यो छ। शिक्षामा लगानी गर्नुपर्छ बढी, त्यसले चाहिँ देश विकासलाई त्यसले बढी गति प्रदान गर्छ भन्ने मान्छेलाई विश्वास छ र शिक्षामा धेरै लगानी गरेका छन्।
हजुर।
तर यहाँ चाहिँ शिक्षालाई चाहिँ त्यति उत्पादकमूलक नठानिएको
हजुर।
अवस्थामा जति लगानी गर्नु पर्यो त्यति लगानी गरेको छैन। त्यसले गर्दाखेरि
जस्तो सर, शिक्षामा जति लगानी गर्नुपर्ने त्यति लगानी गरेका छैन भन्नुभयो, अपुग भन्नुभयो, तर शिक्षामा जति लगानी गरेको छैन त्यो लगानी अनुसार चाहिँ जुन नतिजा गुणस्तर हामीले दिनुपर्ने हो त्यो प्रतिफल पनि हामी दिन सकेका छैनौँ नि।
छैन, त्यो छैन।
यसमा पनि प्रश्न आउँछ नि त, लगानी अनुसार किन हामी त्यो प्रतिफल दिन सकेनौँ?
प्रतिफल छैन।
होइन, हामी लगानी मात्रै खोज्ने हो कि त्यो लगानी अनुसार हामीले पनि त फाइदा दिनु पर्यो, शिक्षामा नतिजा दिन सक्नु पर्यो नि, किन हामी चुकिएका छौँ?
त्यही अहिले पनि मैले पहिले तपाईँलाई भने होइन, एउटा सरकारी नीतिको कुरा, त्यहाँ राजनीतिको कुरा होइन, अब विद्यार्थी सङ्गठन छन्, टिचर सङ्गठन छन् होइन, विभिन्न व्यावसायिक शिक्षक सङ्गठन।
यो कमजोरी कसको हो? हजुर, आफ्नो समुदाय आफ्नो वर्गको स्वार्थपूर्ति गर्ने, तर शिक्षामा के कस्तो अवस्था छ, शिक्षामा सुध्रिया छ कि छैन, विद्यार्थीको भद्रगोल होइन, विद्यार्थीको अवस्था के, विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको छ, त्यसप्रति कसैको चासो चिन्ता हामी देख्दैनौँ। मात्र आफ्नो स्वार्थपूर्ति, आफ्नो बल दललाई चाहिँ बढी पारौँ, त्यही भएर हामी हिँडिरहेछौँ अहिले।
अब मुख्य त के भने पहिलो कुरा त राज्य भने अभिभावक हो होइन। पहिले त अभिभावकै ठिक हुनु पर्यो।
हजुर,
एउटा परिवारमा बाबुआमा असल भयो भने तिनीहरूका छोराछोरी असल हुन्छन्।
असल हुन्छन्।
र मेरो त अनुभव पनि के छ भने त्यो
सँगसँगै सर, कतिपय विद्यार्थीहरूमा चाहिँ पढाइप्रति रुचि नहुने, पढ्न जाउँ जाउँ मन नलाग्ने, भर्ना गरेका विद्यार्थी पनि पढाइ छोड्ने बिचैमा, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म पुर्याउनको लागि के गर्नु पर्ला?
अब यो महत्त्वपूर्ण विषय भयो होइन।
यहाँहरूको भूमिका कस्तो रहन्छ?
अब अहिले हाम्रो शिक्षा पद्धति चाहिँ शिक्षक प्रधान छ। शिक्षकका कोठामा जाने, आफ्नो विषय 50 मिनट अथवा 45 मिनट 1 घन्टा पढाउने, अनि विद्यार्थी सुनिरहने। त्यो एकदम त्यो सही पद्धति होइन। अब त्यहाँ विद्यार्थीलाई नै पढ्न प्रेरित गर्नु पऱ्यो कि उसलाई नै प्रेरित गर्नु पऱ्यो। लर्निङ प्रोसेसमा विद्यार्थीले नै सक्रिय,
अभिप्रेरणा जगाउने खालको चाहिँ शिक्षण पद्धति हुनु पर्यो, शैली,
ऊ सक्रिय हुनु पऱ्यो, ऊ सक्रिय हुनु पऱ्यो। लर्निङ प्रोसेसमा टिचर होइन, विद्यार्थी सक्रिय हुनु पऱ्यो।
सिकाइ शिक्षण पद्धति भनौँ न।
तिनीहरूलाई चाहिँ अब पढाएको कुरा ल त्यो मैले के के पढाएँ ल भन ल जाऊ त्यहाँ भनेर प्रेजेन्टेसन गर्न लाउनु पऱ्यो। अनि त्यसपछि पढाएको कुरा असाइनमेन्ट दिनु पऱ्यो उनीहरूलाई, ल यो पढाइयो अब तिमीले एउटा लेखेर ल्याऊ भनेर पढाउनु पऱ्यो। अनि त्यसलाई लेखेर ल्याएर मात्रै भएन, होमवर्क पनि भन्छौँ हामी, लेखेर ल्याएर भएन। अनि विद्यार्थीलाई प्रोजेक्ट वर्क दिनु पऱ्यो होइन। अनि विद्यार्थी एक्टिभ हुन्छ नि। खालि टिचर आउँछ पढाइदिन्छ, गयो घर गयो, अनि त्यो उत्प्रेरणा त्यसलाई प्रेरणै भएन। जुन एउटा उनीहरूलाई पढ्नमा जुन आफै सक्रिय हुँदा आफै हुँदाको जुन ऊर्जा हुन्छ त्यो ऊर्जा त रहँदैन। त्यस हुनाले यो घोकन्ते एउटा सीमित पढाइ गर्ने, त्यही परीक्षामा सोध्ने, अनि त्यसको आधारमा परीक्षामा निकाल्ने। त्यसले गर्दा विद्यार्थीमा पढ्ने जाँगर पनि भएन। अब त झन् जाँगर हुँदैन, किनभने पहिले त विद्यार्थी फेल हुन्छ कि भनेर पढ्थे, अब त फेल नहुने भयो।
अहिले त फेलै नहुने सिस्टम आइसक्यो, पद्धति
फेल नहुने भएपछि त त्यो विद्यार्थीलाई सक्रिय गर्ने, लर्निङ प्रोसेसमा सक्रिय गर्ने, उनीहरू उत्प्रेरित गर्ने कुरा त अब झन् गर्नु पर्यो।
मन लाग्दी भयो,
हाम्रो अहिलेको परम्परागत शिक्षा पद्धतिबाट जाने हो भने त हामी अझ तलतिर जान्छौँ। अब हामीले नयाँ ढङ्गबाट विद्यार्थीलाई नै यो पठन पाठनमा सक्रिय गराएर उनीहरूकै भूमिका बढाएर उनीहरूलाई नै त्यसमा अभिरुचि जगाएर यो उद्देश्य हासिल गर्नु।
नयाँ ढङ्ग नयाँ परिवेशबाट चाहिँ हामी। हस् सर, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँले पनि समस्त शिक्षा र विशेष गरी होली भिजन इन्टरनेसनल स्कुलको विषयमा केही जानकारी दिने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र जसले मेरो कुरा सुन्नुभएको छ उहाँ दर्शकहरूप्रति पनि म आभारी छु। धन्यवाद।
हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने एडियो 360 आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म सचिता। यो हो शिक्षा क्षेत्रको समग्र पक्ष समेटेको समाचार एडियो 360। हामी शिक्षा क्षेत्रमा भएका उपलब्धि र प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै देशको ग्रामीण तहसम्म सूचना पुर्याउन प्रयत्नशील छौँ। शैक्षिक समाचारमा हामी जनमानसमा रहेका विद्यमान शैक्षिक समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। हामी शिक्षा क्षेत्रका समस्या समाधानका विषय त राख्छौँ नै, सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति विसङ्गति र शिक्षाकी नाममा भएका गलत कामको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यिनै शिक्षा सम्बन्धी विषयलाई उठान गर्ने पूर्ण प्याकेज हो एडियो 360। एडियो 360मा अब लाग्यौँ एडियो समाचारतर्फ।
वैज्ञानिक एवं गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। गुणस्तरीय शिक्षा प्राप्तिकै लागि अझै पनि विभिन्न जिल्लाबाट काठमाडौँ केन्द्रित हुने क्रम अझै जारी छ। सीमित स्रोत साधनका बीचमा रोजगार तथा अवसरको प्रतिस्पर्धा पनि उत्तिकै छ। तर यी सबैलाई प्रभाव पार्ने शिक्षा प्रणाली भने चरम राजनीतिकरण, व्यापारीकरण र नाफाखोर प्रवृत्तिका कारण सन्तोषजनक छैन।
म पनि राजनीतिको विद्यार्थी, तर मलाई त्यस्तो भइरहेको छैन र अनुभूति पनि भएको छैन। म पनि साइन्सको विद्यार्थी हो। साइन्स हुँदै आज पोलिटिकल साइन्ससम्म आइपुग्दाखेरि यो अध्ययनले के मैले बुझ्छु भने राजनीतिले बिल्कुलै प्रभाव पारेको छैन। हुन त होला उहाँहरूले भनेको केही हदसम्म अब कुनै बेलामा अब आफ्नो मागहरू धेरथोर पनि हुन्छ समस्या, त्यसलाई पुरा गर्नलाई विद्यार्थीले यो आवाज उठाउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले राजनीतिक रूपमा भनेर दोष दिएको चाहिँ देखिन्छ थोरै।
त्यसो त दशकौंदेखि त्रिभुवन विश्वविद्यालयको भौतिक संरचना उस्तै छ। विश्वविद्यालयमा कक्षा कोठा, सेमिनार तथा बैठक कोठाको अभाव छ, जसले गर्दा पनि विद्यार्थीमा नैराश्यता पैदा भएको छ। विश्वविद्यालयको भौतिक संरचनालाई अध्ययन मैत्री निर्माण गर्न जरुरी छ।
हामीले चाहिँ एजुकेसनकै कुरा गर्यौँ भने अहिले तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ के अरे चाहिँ इन्स्टिट्युटहरू हामीले खोल्यौँ भने त्यस्तो ठाउँहरू चाहिँ लोकेसन हामीले फिट गरेर खोल्यौँ भने विदेशीहरू ओहिएर आएर यहाँ पढ्न सक्ने अवस्था छ। बाहिर त जहीँ जाने मान्छेहरू। त्यसले त्यो वातावरण सबभन्दा पहिला वातावरण बनाउनु पर्यो, लगानी गर्न पर्यो।
देशमै गुणस्तरीय शिक्षण संस्था र व्यवस्थित शिक्षा पद्धति भएको खण्डमा उल्टै विदेशीहरू देशमा पढ्न आउने थिए, तर त्यसका लागि अध्ययन गर्ने वातावरण बनाउनु पर्छ। विश्वविद्यालयका पदाधिकारी प्राध्यापकहरू पैसाको लागि नम्बर बेच्ने खेलबाट बाहिरिन जरुरी छ। यसका लागि पहिला विश्वविद्यालयको राजनीतिकरण बन्द हुन जरुरी छ। अर्थात् शिक्षालयभित्र विशुद्ध शैक्षिक वातावरण मात्र सृजना हुनु आवश्यक छ।
विश्वविद्यालयलाई जाम जाम बनाउने, बसम बसम बनाउने, पढम पढम बनाउने किसिमको चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्टले क्रिएट गर्छ। वातावरणको चाहिँ हामीले चाहिँ सबभन्दा पहिला चाहिँ त्योमा केन्द्रित गरेर यसका चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउनु पर्यो, होइन? हामी त्यो अवस्थामा छैनौँ अहिले। हामीलाई पढाउने कोठाहरूको अभाव छ। हामीलाई चाहिँ के अरे अब सेमिनार गर्ने हलको विद्यार्थीहरूले चाहिँ प्रेजेन्टेसन गर्ने चाहिँ के अरे चाहिँ किसिमका अब इक्विपमेन्ट हामीसँग छन्, तर कोठा हामीसँग छैनन्, होइन? त्यसैले अब हाम्रो फ्याकल्टिजहरूको चाहिँ सँगै बसेर हामीले चाहिँ अन्तर्क्रिया गर्ने चाहिँ हाम्रो के अरे चाहिँ कोठा छैन।
शिक्षा क्षेत्रमा भएको आर्थिक, राजनीतिक र सामाजिक समस्याहरूलाई न्यूनीकरण गर्ने सबैले आआफ्नो क्षेत्रबाट काम गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रको समस्या समाधान गरी देशको शिक्षित जनशक्तिको उच्चतम सदुपयोग गर्न सकिन्छ, जसले गर्दा देश आर्थिक समृद्धि र विकासको लक्ष्य हासिल गर्न सकिएला।
एडियो 360मा अब एकैछिन ब्रेक, ब्रेकपछि पुनः आउनेछौँ एडियो अन्तर्वार्ताको साथमा।